नमस्ते, म दिलचन्द्र आनन्द वैद्य, घर चाहिँ असन कमलासी। म चाहिँ यहाँ चाहिँ ओपन हार्ट बाइपास सर्जरीको लागि चाहिँ डाक्टर विजय राजवंशीसँग चाहिँ कन्ट्याक्ट गरेको थिएँ। अनि उहाँले चाहिँ माघ 2 गते मलाई चाहिँ ओपन हार्ट सर्जरी गर्नुभएको थियो। अनि यहाँको चाहिँ सिसियुको चाहिँ जुन सर्भिस चाहिँ प्रोभाइड गरिरहेको छ, मलाई अति नै चाहिँ मतलब चाहिँ चित्त बुझ्यो। मलाई मात्र होइन कि मेरो फ्यामिलीहरूलाई पनि चाहिँ धेरै चाहिँ राम्रो लाग्यो कि यहाँको चाहिँ सर्भिसहरू, नर्स, स्टाफ नर्सहरूको चाहिँ, डक्टरहरूको चाहिँ जुन सर्भिस चाहिँ प्रोभाइड गरेको छ, त्यो अति चाहिँ राम्रो चाहिँ लाग्यो। अरू चाहिँ रुममा पनि चाहिँ मतलब जुन चाहिँ नर्सहरूको चाहिँ टाइममा, होइन, टाइममा औषधि दिने, सबै चाहिँ धेरै चाहिँ राम्रो, सफाइ, सरसफाइ पनि त्यतिकै राम्रो। त्यसरी चाहिँ मलाई चाहिँ यो हस्पिटलको चाहिँ सर्भिस चाहिँ धेरै राम्रो लाग्यो। हुन त अब मेरो साथीहरू दुई तिनजना चाहिँ यहाँको डक्टरहरूले रेफर गरेर चाहिँ इन्डिया वेदान्त, होइन, वेदान्त, हजुर। त्यहाँ जान्थ्यो, गएर आएको थियो कि यो 5-6 महिना पहिले पनि। तर चाहिँ उनीहरूले भनेको र यहाँको चाहिँ सर्भिसमा चाहिँ मलाई चाहिँ खास चाहिँ केही फरक लागेन कि। हजुर। उनीहरूले चाहिँ त्यहाँ अब हुन त त्योभन्दा पनि राम्रो चाहिँ के भने यहाँ जुन फिजियो, होइन, रिहेबिलिटेसन भनेर चाहिँ यहाँ चाहिँ गराएको छ, उनीहरूले चाहिँ त्यो थाहै छैन रहेछ कि। हजुर। यहाँ चाहिँ जुन फिजियो गरेर चाहिँ हुन त त्यो हाम्रो डाक्टर विजय राजवंशीले चाहिँ यो गराउनुहोस्, तपाईँलाई चाहिँ पछि चाहिँ धेरै काम लाग्छ, त्यो धेरै चाहिँ राम्रो हुन्छ भनेकोले मैले ल त ल भनेर चाहिँ जोइन गरेको थिएँ। हुनु पनि रहेछ, मतलब चाहिँ म आफूलाई चाहिँ मैले चाहिँ त्यो सुरु गरेदेखि मलाई चाहिँ यो राम्रै गर्नै पर्ने जस्तो चाहिँ मलाई के। अनि हुनु पनि मेरो छोराहरू बाहिर होइन, अनि यसो यसो भनिएको छ भने गर्नुहोस्, गर्नुहोस् ड्याडी, त्यो गरेर धेरै राम्रो हुन्छ भन्यो। अनि यसो यसो गरे भने त राम्रै भयो नि, तपाईँलाई चाहिँ पछिलाई धेरै राम्रो हुन्छ भनेर चाहिँ उनीहरूले पनि त्यहाँ प्रेज गरे कि।
नेपाल मेडिसिटीले जे होस् हजुरलाई
आएको थियो नि मेरो छोरा अमेरिकाबाट। हजुर। म यहाँ चाहिँ रुममा हुँदाखेरि आएको थियो, उसले पनि धेरै चाहिँ मतलब त्यो गर्यो, ए राम्रो रहेछ, नेपालको त्यो स्ट्यान्डर्डमा चाहिँ धेरै राम्रो रहेछ भनेर चाहिँ उसले पनि चाहिँ खुब प्रेज गरेको थियो।
नेपाल मेडिसिटी हस्पिटल, नक्खु, ललितपुर, 4217766, अब राष्ट्र सेवामा समर्पित।